हेलो अनि welcome to football टकमा। कोपा डेल रेमा एथलेटिको म्याड्रिडले बार्सिलोनालाई 4-0ले जितेको छ। यो बार्सिलोनाको यो अहिलेसम्मको पर्फर्मेन्स हेर्ने हो भने फर्स्ट हाफमै 4-0 खानु चाहिँ यो ह्यान्स फ्लिकको म्यानेजिङ करियरमा पहिलो पटकै होला। बार्सिलोनाको प्लेयर राफिना र पेड्री यिनीहरू दुईजना भएन भने चाहिँ पर्फर्मेन्स चाहिँ एकदमै हावा पर्फर्मेन्स हुने भन्ने चाहिँ यो गेमले प्रुभ गरिदिएको छ। लमिन यामाल भए पनि खासै त्यस्तो के पनि थ्रेटनिङ एट्याकहरू भएन। बार्सिलोनाको डिफेन्स चाहिँ एकदमै हावा नै थियो यो गेममा। सुरुको गोल त गोलकिपरको मिस्टेकले गोल भएको थियो र लुकमन र अल्भारेजको, लुकमनको एडिसन एथलेटिको म्याड्रिडमा चाहिँ धेरै प्लस भएको छ र अल्भारेज र लुकमनको कम्बिनेसनमा चाहिँ धेरै ब्याङ्गर गोल भएको छ र लुकमन र अल्भारेजको कम्बिनेसन चाहिँ एकदमै बेस्ट एट्याक जस्तो देखियो यो गेममा। र एथलेटिको म्याड्रिडले चाहिँ बार्सिलोनाको टोटल्ली प्लेइङ पोजिसनै डिस्ट्रोय गरिदिएको छ र फुल प्रेसमा खेलेर एथलेटिको म्याड्रिडले चाहिँ टोटल्ली डोमिनेट गरेको थियो यो गेममा। अब बार्सिलोनाले फ्युचर गेममा बाउन्स ब्याक गरोस् भन्ने आशा गरौँ। सिमोने चाहिँ he is good coach अनि he can produce output against the big team, यसमा कुनै डाउटै छैन। र सिमोनेको टाइम गयो भन्नेहरूलाई चाहिँ राम्रो जवाफ दिएको छ। So good luck to Atletico Madrid.